दर्शकबिन, प्राय मानिसहरू सपना देख्छन्, कहिले राम्रो कहिले नराम्रो, अर्थात् डरलाग्दो। डरलाग्दो सपना देखेपछि मानिस पसिना पसिना भएर बिउजन्छन् पनि। तर त्यस्ता डरलाग्दा अथवा नराम्रो सपना बिरामी हुने पूर्व सङ्केत पनि हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। कहिलेकाहीँ नराम्रा सपना रोगको लक्षण देखिनुभन्दा धेरै अघि पनि देखिन सक्ने वैज्ञानिकहरूले बताएका छन्। आजको यस भिडियोमा म किन देखिन्छ डरलाग्दो सपना अथवा के कारणले डरलाग्दो सपना देखिन सक्छ त्यो विषयमा बताउन गइरहेको छु। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईको केही सल्लाह सुझाव भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुस् अब अघि बढौँ आजको मुख्य विषयतर्फ। गत महिना अनुसन्धानकर्ताहरूले बाल्यकालमा नियमित नराम्रा सपना देख्ने व्यक्तिमा पछि गएर मानसिक समस्या देखिने बताएका थिए। 6800 बालबालिकाबीच गरिएको उक्त अध्ययनको प्रतिवेदन स्लिप नामक जर्नलमा प्रकाशित गरिएको थियो। अध्ययनमा 2 देखि 7 वर्षका बच्चाले हप्तामा 2 वा 3 पटकसम्म नराम्रा सपना देख्ने गरेको पाइएको थियो। ती बालबालिकाहरूमा किशोर उमेर पुग्दासम्म कुनै आवाज सुने जस्तो भ्रम सिर्जना हुने समस्या देखा परेको अनुसन्धानकर्ताहरूले बताएका छन्। बारम्बारको नराम्रा सपनाले बालबालिकामा भावनात्मक चोट पुग्न सक्ने अनुसन्धानकर्ताको भनाइ छ। उनीहरूका अनुसार नराम्रा सपनाले मानिसभित्र रहेका शारीरिक समस्याको सङ्केत गर्दछ। मानिसले निन्द्राको ऱ्यापिड I movement, जसलाई रेम पनि भनिन्छ, को चरणमा मात्र सपना देख्छन्। रेम हरेक रात 4 या 5 चरणमा हुन्छ। यसका साथै थुप्रै मेडिकल समस्याका कारण निन्द्रा बिथोलिन्छ। यसको अर्थ हुन्छ तपाईँ रेमको अवधिमा बिउजनुहुन्छ र त्यस्ता सपना सम्झनुहुन्छ। क्याम्ब्रिजको पापवर्थ हस्पिटलका निन्द्रा अनुसन्धानकर्ता एवं कार्डियोलोजिस्ट डाक्टर निकोलस ओस्क्रोस बताउँछन्। यस्तै अनिन्द्राको समस्या भएका मानिसले पनि नराम्रा सपना देख्छन्। यस्तो अवस्थामा केही क्षणका लागि श्वास प्रश्वासमा पनि समस्या आउन सक्छ। नियमित नराम्रा सपना मुटुको समस्यासँग पनि गाँसिएको हुन्छ। अन्य मानिसभन्दा नराम्रा सपना देख्ने मानिसमा मुटुको चाल अनियमित हुने समस्या 3 गुणा बढी हुन्छ। यसको साथै छिटो छाती दुख्ने समस्या 7 गुणा बढी हुन सक्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। मुटुको समस्या आउँदा फोक्सोमा पानी जम्ने सम्भावना हुन्छ, जसले गर्दा श्वास प्रश्वासमा समस्या आउन सक्छ। गहिरो निन्द्रामा परेका बेला अरू सबै मांसपेशीले काम नगरे पनि फोक्सोमा पानी जम्दा श्वास प्रश्वासमा भाग लिने मांसपेशीलाई भने असर पार्न सक्छ। यही कारण मानिस गहिरो निन्द्राबाट बिउजन सक्छ र मानिसले खराब सपना सम्झन्छन्। यसका साथै मृगौलामा सङ्क्रमण, रुगाखोकी जस्ता सङ्क्रमण भएका मानिसले पनि नराम्रा सपना देख्ने अनुसन्धानकर्ताको भनाइ छ। यस्तै अति खराब सपना देख्नु पार्किन्सन रोगको प्रारम्भिक सङ्केत भएको न्युरोलोजिस्ट डाक्टर रोबर्ट ब्रेनरको भनाइ छ। माइग्रेनले पनि नराम्रा सपना देखाउँछ। धेरैजसो महिलाले रजस्वला हुने समयमा पनि अनेक थरीका नराम्रा सपना देख्न सक्छन्। दर्शकबिन, यी त भए नराम्रा सपना देख्ने कारणहरू। आउनुस् अब म तपाईहरूलाई नराम्रो सपना देखे के गर्ने त्यो विषयमा बताउन गइरहेको छु। यदि तपाईले सधैँ डरलाग्दो सपना देख्नुहुन्छ भने तपाईलाई त्यो सपनाले दिक्क पनि बनाएको हुन सक्छ। यस्तो अवस्थामा डरलाग्दा देखिने सपनाहरूबाट छुटकारा पाउने केही उपायहरू यस्ता छन्। नम्बर 1, उतिखेरै निदाउनुहोस्। नराम्रो वा डरलाग्दो सपना देखेपछि मानिसहरू निदाउन सक्दैनन् र आधी रातमा बिउजिएर पनि बसिरहेका हुन्छन्। तर यसो गर्नु स्वास्थ्यको लागि निकै हानिकारक हुन सक्छ। जे जस्तो सपना देखे पनि निडर भई पुनः निदाउने प्रयास गर्नुपर्छ, जसले गर्दा हामी फेरि अर्को सपना देख्न थाल्छौँ र बिहान उठ्दा नयाँ सपना दिमागमा आई त्यो पुरानो सपनालाई बिर्सन सक्छौँ। नम्बर 2, कसैलाई सपनाको बारेमा नभन्नुहोस्।
सबैको बानी हुने गर्दछ कि आफूले देखेको सपनाको विषयमा अरूहरूलाई भन्ने, तर यसो गर्नु हुँदैन। सपनामा देखेको नराम्रो कुराहरूलाई उही दिन भुलिदिनुपर्छ, कसैलाई नभनी दिमागबाट हटाइदिनुपर्छ। नम्बर 3, नुहाउनुहोस्। शास्त्रका अनुसार बिहानै उठेर स्नान गर्दा धेरै फाइदा हुन्छ। बिहान उठेर नुहाउँदा मानिसलाई शारीरिक र मानसिक दुवै कुरामा धेरै फाइदा पुग्छ। मात्र बिहान उठेर नुहाइयो भने पनि सपनामा देखिने डरलाग्दा कुराहरूबाट केही राहत पाउन सकिन्छ। जसले डरलाग्दा सपनाहरू देख्नुहुन्छ उहाँहरू सधैँ बिहान र सुत्नुभन्दा अघि राति नुहाउने गर्नुपर्दछ। सधैँ बिहान र राति सुत्नुभन्दा अगाडि नुहाउने गर्दा यस्ता सपनाबाट छुटकारा पाउन सकिन्छ। दर्शकवृन्द, मैले तपाईहरूलाई खराब सपना देख्ने कारण र देखेपछि के गर्ने भन्ने विषयमा छोटो जानकारी दिएँ। तर खराब सपना देख्दै नदेख्न के गर्ने, अर्थात् के गरियो भने मध्यरातमा देखिने खराब सपनालाई सधैँको लागि विदाई गर्न सकिन्छ। यदि तपाईलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या छैन तर बारम्बार नराम्रो सपना देखिरहनु भएको छ भने यी केही विषयमा ध्यान दिँदा तपाईले खराब सपनाबाट छुटकारा पाउन सक्नुहुनेछ। तर तपाईलाई खराब सपनाले निकै नै सताएको छ र स्वास्थ्य सम्बन्धी समस्या पनि देखिन थालेको छ भने तत्काल चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ। आउनुस् अबको केही समय खराब सपना नदेख्न के गर्ने त्यो विषयमा जानकारी लिउँ। नम्बर 1, आरामदायी ओछ्यान। दर्शकवृन्द, जसरी हामीलाई अन्य काम गर्न आरामदायी कुराहरू चाहिन्छ त्यस्तै सुत्नको लागि पनि आरामदायी ओछ्यानको आवश्यकता पर्छ। यदि सुत्ने वातावरण नै आरामदायी भएन भने खराब सपना देख्ने मात्रै होइन, पुरै निन्द्रा समेत बिग्रन सक्छ। खराब सपना आउनै नदिन पहिला आफ्नो सुत्ने ओछ्यान तथा ओढ्नेहरू आरामदायी भएकोमा विश्वस्त हुनुपर्नेछ। नम्बर 2, सुताइको पूर्व तयारी। दर्शकवृन्द, तपाई हामीमध्ये कतिपयको बानी हुन्छ कुनै काम सकिएपछि सिधै ओछ्यानमा सुत्न जाने, तर विज्ञहरू यसो गर्नुलाई सबैभन्दा खराब काम भएको भन्छन्। विज्ञहरूले बताए अनुसार सुत्नुभन्दा कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्म आराम गर्नुपर्छ। बेडमा पल्टेर पुस्तकहरू पढ्ने वा अरू केही सकारात्मक विषय दिमागमा राखेर सुत्ने गरियो भने त्यसले खराब सपना नदेख्ने मात्रै होइन, तपाईको निन्द्रा पनि आरामदायी बनाउन सक्छ। यदि तपाईले दिनभर थकानपूर्ण रूपमा दिन गुजार्नु भएको छ भने पनि कुनै सङ्गीत सुन्ने तथा केही मिठो कुरा गरेर दिमागलाई सुत्नको लागि तयारी अवस्थामा राख्न विज्ञहरूले सुझाव दिएका छन्। त्यस्तै तपाई सुत्न जानुभन्दा अगाडि नै तपाईलाई के विषयमा सपना देखेको मन पर्दैन त्यसको सूची तयार पार्नुहोस्। यसले तपाईको दिमागमा रहेको सपनाको विषयको खराब कुराहरू दिमागबाट बाहिर निस्कन सहयोग पुग्नेछ। नम्बर 3, तपाईको शरीरलाई सुताइको लागि तयार पार्नुहोस्। ब्रिटिसमा भएको एक अध्ययन अनुसार यदि तपाईले सुत्नुभन्दा अगाडि नै कुनै पनिर वा चिजको सानो टुक्रा खानुभयो भने 72% सम्म खराब सपना देख्ने काम बन्द हुने देखिएको थियो। अध्ययनको निष्कर्ष थियो, यदि तपाईले बेडमा जानुभन्दा अगाडि निद्रा नलागेको भन्दै क्याफिन, निकोटिन अर्थात् चुरोटको सेवन, अल्कोहल आदि सेवन गर्नु सबैभन्दा खतरनाक हुन सक्छ। यसले खराब सपना देखिने मात्रै होइन, तपाईलाई सुतेकै समयमा हृदयघात हुन सक्ने जोखिम समेत उच्च हुन्छ। यदि तपाईलाई केही पिउन नै पर्यो भने सुत्नुभन्दा अगाडि मनतातो पानी र दुध पिउनु भयो भने पनि तपाईको रात सबैभन्दा राम्रोसँग बित्नेछ। तर तपाईले दुध अथवा पानी अत्याधिक सेवन भने गर्नु हुँदैन। यसले राति पिसाब बढी लाग्ने मात्रै होइन, तपाईको पाचन प्रक्रियामा पनि असर पुर्याउन सक्नेछ। नम्बर 4, सुत्नु अगाडि शारीरिक कसरत गर्नुहोस्। सुत्नुभन्दा 2 घण्टा अगाडिदेखि गरिने कडा शारीरिक कसरत सुताइको लागि उपयुक्त हुँदैन। तर तपाईले केही हल्का शारीरिक कसरत गर्नुभयो भने यसले सुताइको लागि निकै फाइदा पुर्याउनेछ। तपाईले सुत्नु अगाडि मनतातो पानीमा बाथ लिएर सुत्नुभयो भने पनि खराब सपनाहरूबाट मुक्ति मिल्न सक्नेछ। दर्शकवृन्द, आजको यस भिडियोमा मैले नराम्रो सपना किन देखिन्छ र यसबाट कसरी छुटकारा पाउने भन्ने विषयमा छोटकरीमा जानकारी प्रस्तुत गरेँ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया हामीलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आगामी भिडियोमा हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।